म जनक ढुङ्गाना, अनेरा सोबिउको काठमाडौँ जिल्ला समिति अन्तर्गत यो क्षेत्रको अध्यक्ष पनि हो म, होइन? र होइन, हाम्रो यो कलेज विरुद्धको आन्दोलन पनि हो एक त, र यो समस्त शिक्षा पद्धति, समस्त यी संस्थाहरू, यी मात्र होइन, यहाँ काठमाडौँमा अन्य धेरै संस्थाहरू छन्, यो मोर्गनभन्दा बढी फी लिने संस्थाहरू पनि छन्। ती समस्त विद्यालयहरू विरुद्ध चाहिँ यो हाम्रो आन्दोलनको आह्वान हो एउटा।
होइन, सुरुमा चाहिँ डर लागेको थियो, कलेजले के गर्ने हो कसो गर्ने भन्ने, इक्जाम हुनुभन्दा अगाडि चाहिँ डर लागेको थियो। अहिले
आदरणीय दर्शकबिन नमस्कार। यतिखेर हामी वसुन्धरामा छौँ र यो अहिले पछिल्लो समयमा चर्चित विषय बनेको छ शिक्षा क्षेत्र। शिक्षा क्षेत्रमा देखिएको विकृतिको विरुद्धमा लागेका आम जनसासोको विषयमा आज हामी केही विषयमा तर्क प्रस्तुत गर्दैछौँ। दर्शकबिन, यहाँ हामीसँग केही राजनीतिक दलका चाहिँ विद्यार्थी सङ्गठनहरूका नेतृत्व गर्ने नेतृत्वकर्ता हुनुहुन्छ, यहाँलाई स्वागत छ।
यो अहिले विवाद भइसकेपछि कलेजमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ आन्दोलन भएर विद्यार्थीहरू चौकीमा पुगिसकेको अवस्थामा हामी यहाँ स्थानीय चाहिँ विद्यार्थी साथीहरू जोडिएर अहिले एउटा चाहिँ कलेज प्रशासनसँग समन्वयन गरेर प्रवेशपत्र चाहिँ निःशुल्क अहिले बाँड्ने र एक्जाम चाहिँ अनेरा सोबिउको निगरानीमा हामीले सञ्चालन गरिरहेका छौँ। हाम्रो यो कलेज विरुद्धको आन्दोलन पनि हो एक त, र यो समस्त शिक्षा पद्धति, समस्त यी संस्थाहरू, यी मात्र होइन, यहाँ काठमाडौँमा अन्य धेरै संस्थाहरू छन्, यो मोर्गनभन्दा बढी फी लिने संस्थाहरू पनि छन्। ती समस्त विद्यालयहरू विरुद्ध चाहिँ यो हाम्रो आन्दोलनको आह्वान हो एउटा।
मोर्गन कलेजसँग चाहिँ अहिले कसरी तपाईँहरूले समन्वयन गरिरहनु भएको छ? पछिल्लो समय कोभिडको अलिकति त्रास छ, विद्यार्थीहरूमा पनि एक किसिमको भ्रम फैलाएको छ होइन, तपाईँहरूले यो विषयमा चाहिँ के गरी समन्वयन गरिरहनु भएको छ?
हामीले अहिले विद्यार्थीका वास्तविक समस्याहरू के के हुन् त ती कुराहरू पहिचान गर्ने क्रममा छौँ। विद्यार्थी साथीहरूसँग, जो पीडित साथीहरू छन् उनीहरूसँग चाहिँ भेटेर हामीले के हुन् त वास्तविकका खास समस्या, ती समस्याहरूलाई चाहिँ कलेज प्रशासनको अगाडि राखेर त्यो सम्बोधन गराउने। पहिलो कुरा, अहिले विद्यार्थीलाई आर्थिक कुनै पनि गतिविधि नगराइकन एक्जाम दिनलाई चाहिँ सहज वातावरण बनाउने र त्यसपछिको खण्डमा अब विद्यार्थीहरूले बढी शुल्क लिइयो होइन, अन्य चाहिँ ज्या धेरै शुल्क लियो भन्ने खण्डमा चाहिँ त्यो हामीले उहाँहरूले तिर्नुभएको बिलहरू हेरेर, जो कतिलाई त हामीले अहिले फी तिर्न रोकेका छौँ होइन, प्रवेशपत्र हामीले आफ्नो नियन्त्रणमा लिएर बाँडिरहेका छौँ। अब ती विद्यार्थीहरूको हकमा भोलि एउटा शुल्क एउटा निर्धारण भइसकेपछि हामीले त्यो हिसाबले उहाँहरूलाई आह्वान गर्छौँ तिर्न भनेर। र जो साथीहरूले चाहिँ अब सेनिटाइजरको 6000 10,000 होइन लगायत अन्य शुल्कहरू बढी तिरेर चाहिँ प्रवेशपत्र लिनुभएको छ, उहाँ साथीहरूको हकमा चाहिँ हामी कलेज प्रशासनसँग एउटा वार्ता गरेर चाहिँ ठोस निष्कर्षमा जाने।
म दर्शकबिन अलिकति विद्यार्थीसँग पनि जोडिएँ जो यो अस्तिको धरकपटमा पनि पर्नु भएको थियो। भाइ स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
शुभ नाम भाइको?
मेरो सुजित खनाल।
तपाईँले कलेजमा ढुङ्गा हान्नुभयो भन्ने चाहिँ एउटा आरोपमा प्रहरीले लगेर थुनेछ नि, कति दिन थियो?
मलाई 4 दिन। शुक्र ढुङ्गा हानेको होइन, हेर्नु सुन्नुहोस्, फीको कुराले हाम्रो वाद विवाद भएको हो।
तपाईँले कलेजमा ढुङ्गा हाने हो?
त्यसमा अनि सम्पूर्ण विद्यार्थीहरू टन्नै थिए, म लगायत मेरा भाइ साथीहरू, मेरो गार्जेन पनि सँगै हुनुहुन्थ्यो त्यो दिन। हामी अब सम्बन्धित निकायमा जाँदाखेरि हाम्रो कुरा सुनेन। सुरुमै हामी चौकी गयौँ, हाम्रो केही सुनेन। चौकीबाट हामीलाई कलेज जानुहोस्, कलेजको कुरा कलेजमै मिलाउने भनेर फोन आएको छ, कलेज जानुहोस्, कलेजमा कुरा मिलाउँछ भन्यो। फेरि हामी चौकीबाट कलेज आयौँ, हाम्रो कुरै सुनेन। कलेज आउँदा शालिग्राम सर के भन्नुहुन्छ भने, भाइ पैसा नतिरिकन एडमिट, हाम्रो भाइस प्रिन्सिपल होइन त, नयाँ भाइस प्रिन्सिपल हुनुहुन्छ, उहाँले एडमिट कार्ड लिनको लागि तपाईँहरूले पैसा पे गर्नै पर्छ, नत्र भए तपाईँले एडमिट कार्डै पाउनुहुन्न भन्नुभयो।
शालिग्राम भनेको यहाँको प्रिन्सिपल।
अनि
पछिल्लो समय अहिले मिडियामा के आयो भने मोर्गान कलेजले ती खास खास विद्यार्थीहरूलाई चाहिँ त्यो ढुङ्गा हाने तोडफोड गरे भनेर एउटा जुन किसिमको आरोप लगायो अथवा त्यो किसिमको चाहिँ वातावरण सिर्जना गर्यो, विद्यार्थीसँग चाहिँ 4 लाख रुपियाँ क्षतिपूर्ति भनेर चाहिँ क्षतिपूर्ति माग गरेको छ भन्ने कुरा नि आएको छ। तपाईँहरूले 4 लाख रुपियाँ तिर्नु भयो हो?
मैले है 4 लाख रुपियाँ तिरेको चाहिँ छैन। मलाई है वसुन्धराको सही साहब अस्ति म जुन दिन चौकीबाट निस्किनुभन्दा अगाडि बिहान लगभग 10:30 11 बजेतिर महाराजगञ्ज आउनु भएको थियो। अनि मलाई के अरे भाइ कलेजले 4 लाख चाहिँ माग गरेको थियो, तर मैले यताउता गरेर कुरा मिलाएर कलेजले अब तपाईँहरूसँग 1 रुपियाँ नि नलिने भनेर भन्नुभएको थियो। मलाई 4 लाख रुपियाँ चाहिँ तिरेन। धरौटी चाहिँ खुल्ले हो हाम्रो, 3 जनाको 4-4 हजार धरौटी खोलेर।
तपाईँको गल्ती नै छैन भने त्यो धलौटी चाहिँ तपाईँ तिर्न कसरी सहमत हुनुहुन्छ?
अब हामी त एक्जाम दिनको लागि भए पनि धरौटी तिर्नै पर्ने भयो क्या।
सम्बन्धित निकाय, शिक्षासँग सम्बन्धित निकाय कहीँ गएर यो तपाईँको माग राख्नु भएको छैन?
माग राखेको छैन। अब म प्रोसेसमा छु, जाने प्रोसेस भइरहेछ हाम्रो।
तपाईँको चाहिँ ठ्याक्कै परीक्षा कहिले छ?
मेरो परीक्षा ठ्याक्कै 14 गते छ।
अब तपाईँलाई मनमा डर लागेको होला,
मनमा डर त अब मेन्टली टर्चर त भइहाल्छ नि, घरमा आमा अब अलि आमा नि चिन्ता लिनु भइरहेछ।
कलेजले पनि परीक्षा नदिनलाई वञ्चित गर्ने हो कि अथवा कलेजले प्रहरी प्रशासन पनि लगाएको छ भन्ने कुरा आएको छ, त्यसमा तपाईँलाई के खालको चाहिँ भन्नुहुन्छ अथवा त्यो खालको डरलाई कसरी हटाउनु भएको छ, के हो?
हजुर, अब डर त अलिअलि मनमा भइहाल्छ होइन, त्यसमा अब कुरा के भनिरखौँ। जहाँसम्म लाग्छ एक्जाम त दिन पाइन्छ, निश्चिन्त भएर दिने हो नि एक्जाम त, हाम्रो राइट हो नि त, एक्जाम दिन पाउँदैनौँ हामीले, अभियसली पाउँछौँ। सुरुमा मेरो एडमिट कार्ड थिएन भन्थ्यो, जब कि
कलेजले तपाईँलाई प्रहरी प्रशासन नै लगाएर थुन्नुको मुख्य कारण चाहिँ के रहेछ?
मुख्य कारण चाहिँ जुन हामी मिडियामा मोर्गन विरुद्ध बोल्यौँ नि, मलाई चाहिँ जहाँसम्म त्यही लाग्छ क्या, कलेजको
भनेको मोर्गन कलेजको विरुद्धमा तपाईँ मिडियामा अथवा सामाजिक सञ्जालमा आयो भनेकै भरमा कलेजले तपाईँलाई लग्यो, प्रहरी प्रशासन लगाएर थुनायो।
मिडियामा। हजुर, 4 दिनको दिनमा निस्केको।
कति दिन थुनायो? प्रहरी प्रशासनले लगिसकेपछि त्यहाँ प्रहरी प्रशासनको हिरासतभित्र बस्दाखेरि कस्तो अनुभव भयो अथवा के के दुःखहरू पाउनुभयो? प्रहरीले तपाईँलाई कुट्यो कि कुटेन? तपाईँलाई यस्तो लाग्दैन नेपालमा मानव अधिकार हराएको हो कि जस्तो लाग्दैन?
मानव अधिकार हराइसक्यो, यहाँ शिक्षाले नै व्यापार गरिरहनु भएको छ क्या।
अब तपाईँ अन्तिममा भनिदिनुहोस् त, मोर्गन कलेजलाई तपाईँ के भन्नुहुन्छ?
मोर्गन कलेजलाई म के भन्छु भने भाइ बहिनीहरूबाट जोसँग बढी पैसाहरू वसुल गरेको छन् सबैलाई फिर्ता गरेर आफआफ्नो काम गरेर फिर्ता पैसा पठाएर भनौँ न भाइ बहिनीहरूलाई गरेर उनीहरूको गार्जेनलाई खुसी बनाउनु।
कलेजले त प्रहरी प्रशासनै लगाएर भित्र कलेजभित्र त प्रहरी प्रहरी नै छ।
होइन, सुरुमा चाहिँ डर लागेको थियो, के गर्ने हो कलेजले, कसो गर्ने हो, अब इक्जाम गराउने हो कि नगराउने भन्ने जस्तो लागेको थियो। अहिले चाहिँ त्यस्तो डर लागेको छैन, किनकि अहिले चाहिँ मजाले इक्जाम गराइरहेको छ, टिचरहरूले मजाले इक्जाम दिइरहेछौँ।
तपाईँसँगै पढेका कतिपय साथीहरूलाई त प्रहरीले लगेर थुनेछ, कलेज प्रशासनले चाहिँ प्रहरी लगाएर थुनेछ नि त।
हजुर,
अनि ती साथीहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
उहाँ साथीहरूले न्याय पाउनुपर्छ। उहाँ साथीहरूले गलत गरेको छैन, गलत नगरिकन उहाँ प्रहरी चौकीमा पुग्नु भएको छ, उहाँहरूलाई रिहा गर्नुपर्छ। अनि राम्रोसित उनीहरूको माग।